हेलो गाइज, कस्तो हुन्छ तपाईँहरू? सन्चै हुन्छ होला। म चाहिँ हल्का घाँटी दुखेर बिरामी भइरहेको छु, दबाई खाँदैछु अहिले होइन। सर्टिफिकेट बोकेर म चाहिँ लागिसकेँ मेडिकल रिपोर्ट लिनको लागि, के कस्तो हुन्छ। यहाँनिर मेरो साथी छ, म साथीको रुममा जान्छु, हेर्न सक्नुहुन्छ होइन। म अब मेडिकल रिपोर्ट के कस्तो आएको छ हेर्न बुझ्न हिँडेको लिनलाई मैत्री हस्पिटल है त। प्लेन जाँदैछ माथि, म चाहिँ लागेँ लिनको लागि। अनि मलाई केटाहरूले सोध्दै थियो क्या, दाइ यो इपिएसको वर्किङमा ठिक हुन्छ कि स्टुडेन्टमा भनेर। एक शब्दमा भन्नुपर्दा चाहिँ स्टुडेन्टमा ठिक हुन्छ, म चाहिँ वर्किङको है। तर यहाँ ट्रेनिङ भइरहेछ होइन, मस्तसँग इपिएस बिल्डिङमा ट्रेनिङ भइरहेछ। अब हाम्रो पनि पालो आउला होइन, हाम्रो दिन पनि आउँछ, हेर्दै गरौँ के कस्तो हुन्छ। पछाडि ट्रेनिङ भइरहेछ मस्तसँग। हामीभन्दा पछाडि एक्जाम दिने एग्रीहरूको हामीभन्दा अगाडि 3 दिन अगाडि स्किल टेस्ट भएको थियो क्या, उनीहरूको त इस्यु भयो अरे। यो अब 15 दिन पछाडि फ्लाइट छ क्या। हिजो भात खाँदा एउटा केटीलाई भेटेको थियौँ, सोधेको फ्लाइट छ अरे क्या 15 दिन पछाडि। हाम्रो त अलिक टाइम लाग्छ, भर्खर मेडिकल हुँदैछ। रोस्टरमा पुरानो छन् क्या, एग्रीको चाहिँ छैनन्, 3 वर्ष भयो, 2022देखि एग्रीको इक्जाम भएको थिएन नि त, त्यही भएर हो। म हिँडिरहेको छु बाटोमा चिलमा होइन। अब साथीको होटल आउन आँट्यो क्या, आउन चाहिँ सँगै आएको थियौँ, तर केटाहरू अर्कै रुममा बसेँ, म उता दिदीकोमा गएको थिएँ, त्यही भएर हो। यस्तै छ पारा, हेर्दै गर्नु होला, लाइक सेयर कमेन्ट गर्दै गर्नु होला गाइज। जाँदैछु, तपाईँहरूलाई थाहा होला यो लोकेसन है त। सब केटाहरू यहाँ सुतिरहेको छ मस्त, यिनीहरूको चाहिँ भोलि अरे हामीलाई बाई बाई केटा हो। अब हामी दुईजना चाहिँ हिरो भएर केटा ऐना सैना हेरेर निक्लिसक्यो। अब कतिजना याजा छिङ्गुहरू उडाइदिने हो थाहा छैन होइन। ल गाइज, मैले चाहिँ उसलाई लिएर हिँडिसकेँ होइन। अब हामी चाहिँ बसमा जान्छौँ,
अच्छा, ठीक है।
पैसा धेरै खर्च गर्नु हुँदैन क्या। अस्ति पो अब हतार थियो, हामी गाडीमा गयौँ होइन, बिहान बिहानै हस्पिटल जानुपर्ने थियो, लाइन लागिन्छ ढिलो हुन्छ भनेर गाडीमा गएको त। त्यही भएर अब हामी जाँदैछौँ। हामी यहाँनिर आइसक्यौँ यो चेरी भएको रुखमा, भैँसीपाटी चोकदेखि चढ्ने हो अब गाडी।
भैँसीपाटी चोकदेखि चढ्यो।
के कस्तो हुन्छ म तपाईँहरूलाई सब थोक भन्छु होइन। अहिले चाहिँ हामी यो उकालो चढ्नुपर्ने हुन्छ है त, त्यही हो कुरा। मेरो आवाज पनि अर्कै आइरहेको नि, घाँटी दुखेर टन्सिल भइरहेछ।
अनि हिजो अर्जेन्टिनाको हेऱ्यो म्याच,
अब हेरेको नि
यहाँ घाँटी सुकिरहेको छ चिच्याएर घाँटी।
ढुक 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 ढुक। कमब्याक चाहिँ बब्बाल हानेको हो क्या। मेडिकल गर्न जाने दिन पनि अर्जेन्टिनाकै म्याच थियो, यो लिन जाने बेला पनि अर्जेन्टिनाकै म्याच क्या। हम जा रहे हैं, बाय बाय गाइज, अब हम जाकर देखा देंगे आपको क्या हुआ कैसे हुआ। अहिलेसम्म मुला हुक्का पनि खाएको छैन, मेडिकल बिग्रियो भने त तनाव हुन्छ त अनि मुला
मैले पनि केही खाएको।
है। जन्मेदेखि हुक्का सुक्का गाँजा मुक्का केही खाएको छैन,
उहाँ गुड म्यान हो आमा, खैनी चुरोट गाँजा केही खानु हुँदैन।
अनि मेडिकल बिग्रियो भने तनाव हुँदैन। स्किल टेस्ट सकेदेखि बिहान दही र भात अथवा भात खाइसकेर दही, बेलुका सुत्नुभन्दा अगाडि एक गिलास दुध खाएको मेडिकल आउन्जेलसम्म।
दुध खाएको बढीको त हौ।
काम पनि गर्नुपर्छ यार, धान सान रोपेर आली तासेर आएको म। भिडियो छ तर। लगाइ अब हामी बस चढ्ने ठाउँमा लगभग लगभग आइपुग्यौँ होइन। अब हामी डाइरेक्ट मैत्री गएर हेर्छौँ के कस्तो हुन्छ है त।
राम्रै हुन्छ भनेर आशा गरेको छौँ।
तपाईँहरू पनि राम्रोसँग पढ्नु। 26 27को कोटा तपाईँहरूकै लागि हो। भिडियो हेर्दै हुन्छ भने होइन, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु। हामी रोडमा आइसक्यौँ, बाई बाई। हामी एकान्तपुर आइसक्यौँ होइन, जाम परेर हामीलाई स्ट्यान्डभन्दा अगाडि नै उतारिदियो। हेर्दैछौँ जाम यस्तो छ होइन, हामी जाँदैछौँ, रमाइलो छ जे होस्, यस्तै छ गाइड होइन। अब अरू त के भन्नु र, तार माला लाउँदै हिँड्दैछ तारको होइन। अरे मेरो आ भगवान्, लोकेसन पनि केही थाहा छैन होइन, ट्राफिक पुलिसलाई सोध्दै हिँड्दै हिँड्दै रमाइलो छ हाम्रो त यस्तै हो। साला चारचोटि आइसक्यो काठमाडौँ, त्यही पनि म बिर्सेको बिर्सेको गर्थेँ, पठाओमा धेरै हिँडेर हो क्या, गाडीमा हिँड्नेमा अलिक बढी याद हुन्छ नि। मार्छ ट्राफिकले भिडियो बनाउँदै जाँदैछ भनेर अहिले मलाई। हेलो गाइज, हामी चाहिँ मैत्री हस्पिटल छुट्टी हो रे, यता थिमिनी आइपुग्यौँ। यस्तो छ मुला, आउने बेला पनि एउटा गाडी छुट्यो, भक्तपुर जाने गाडी रहेछ, त्यो छुटिहाल्यो। अर्को पर्खिँदा पर्खिँदा ढिलो भएको थियो। फेरि अहिले त्यहाँ मैत्रीमा उत्रिनु पर्ने अगाडि ठिमीतिर पुग्यो होइन। अब झापालीहरू बाटो भन्नु कि लाटो भन्नु, लाटो भन्नु भने त्यो केटाहरूले लुगा सुकाउँदाखेरि क्या क्लिप नभेटेर हिजो डट पेन्टको बिर्कोले क्लिपले खतरा काम गर्छ नि भनेर सुकाइदियो। बब्बर आइडल आइदिएको बाटो भन्नु पनि यस्तो छ हालत मुला। आइरहेको ठाउँ पनि यस्तो। अस्ति त आएको थियौँ तर अस्ति इन्ड्राइभमा आएर हो क्या नि। ठिकै छ, त्यही पनि 15 मिनट बाँकी छ अझै, पुगिहालिन्छ 1 बजे त। यस्तो तपाईँहरू चाहिँ यताउता कतै हिँड्ने हुन्छ, लोकेसन हेरेर बुझेर हिँड्नु होइन। के अलिक टाइम छ भने त केही फरक पर्दैन। अनलाइन हुनुहुन्छ, पैसा छ, टाइम छ भने चाहिँ जतिखेर जे गरे नि हुन्छ, हराइँदैन। त्यही हो, हामी जाँदैछौँ होइन। अब के कस्तो हुन्छ, अस्तिकै केटाहरू चिन्नुभयो होला तपाईँहरूले होइन। हस्पिटल आइसक्यो, अब कहाँ जाने, कहाँबाट रिपोर्ट माग्ने, के गर्ने केही थाहा छैन। म देखाउँछु तपाईँहरूलाई, केटाहरूले मागेको अनि म माग्छु होइन। गोर्खेहरूको इन्ट्री भइसक्यो मैत्रीमा, हेर्न सक्नुहुन्छ। जाने हो चिलमा भिडियो बनाउँदै, टेन्सन नै लेने का। यस्तै छ हाम्रो पारा चाहिँ होइन। भिडियो चाहिँ छोड्नु हुँदैन, तर लाइन त धेरै लामो रहेछ यार अस्तिको भन्दा। यहाँसम्म छ त लाइन त। ओ my God, line के हो यो? हेलो गाइज, फर्स्ट दिनको मैत्री अस्पतालमा मेडिकल रिपोर्ट लिनको लाइन यस्तो भिड छ होइन। भोलि आउनेहरू चाहिँ अलिक छिटो आउनु होला। आज चाहिँ यस्तो छ, युबिटी ट्याब एक्जाम हान्न गयो यस्तै छ लाइन त। 500, 600, 700 एक एकवटा लाइन राखेको छ। यस्तै छ फर्स्ट दिनको। पानी परिरहेको छ, छाता उडिरहेको छ छिङ्गुहरू। बाँकी कुरा भनेको त्यस्तै हो। मेरो अहिलेको भिडियो डिलिट गर्न लाग्यो त्यहाँको सरले, हस्पिटलमा भिडियो नबनाऊ भनेर तपाईँहरूलाई देखाउन पाइनँ होइन। अहिले फेरि देख्यो भने पुलिस बोलाइदिन्छु भन्दैछ उसले, जिस्काएको होला, तर्साएको होला। रिपोर्ट आइसक्यो, फिजिकल्ली मेन्टल्ली फिट भनेर। अब यो पासपोर्ट नम्बरहरू चेक गर्छु अनि म फेरि भेट्छु है त। हाम्रो केटाहरू चाहिँ सबजना यहाँ छ होइन, हाई भन्यो, सबजना यहाँ छ। अब मोबाइल बन्द गर्छु, गेटमा पुगेपछि फेरि स्टार्ट गर्छु है त। लागेँ म।
अनि आइसहरू अझै एउटा उनीहरूको।
होइन, सक्यो भनेर।
पछाडि लाइन लागिरहेको छन् होइन, पानी परिरहेको छ। हामीले चाहिँ मेडिकल रिपोर्ट ल्यायौँ, फिजिकल्ली मेन्टल्ली फिट देखाएको छ। पासपोर्ट नम्बरहरू सब चेक गरेँ, सब ठिक छ। अघिको भिडियो डिलिट गर्न लाग्यो, अब चाहिँ म डिलिट गर्दिनँ भनेर बाहिर निक्लेर बनाएको, फेरि कसले देखाउँछ होइन।
जबरजस्ती।
उक्का सुक्का केही नखाइकन बसेको जन्मेदेखि मेडिकल बिग्रेर हुन्छ त। एकदम फिजिकल्ली मेन्टल्ली फिट छ केटा हो। गोर्खे रेडी भयो कुल्ली काम गर्नको लागि। कहिले आउने हो भिसा थाहा छैन। त्यही हो, अब हामी जान्छौँ। यहाँ भिड छ होइन, गाडी घोडा कुदिरहन्छ, आवाज आइरहन्छ, यस्तै छ। भइसक्यो काम। अब केटाहरू सब छुट्टिन्छ क्या, आफ्नो आफ्नोतिर कता कता के के काम छ त्यही त्यही गर्ने हो। हेलो गाइज, हामी चाहिँ बाटोतिर आइसक्यौँ होइन। अनि अरू केटाहरू पनि भेटायौँ। तिमीहरू चाहिँ कहाँको? अलिक त्यो पश्चिमेली भाषा बोल न। यस्तो
खासै त्यति चाहिँ आउँदैन क्या मलाई।
बिहा गर्ने त मलाई पूर्व केटी लाने हुन् भन्छन्, यस्तो रमाइलो लाग्छ मलाई चाहिँ, बम लाग्छ क्या। यस्तै हो, सबजनाले मेडिकल हान्यौँ। उहाँ अर्जेन्टिनाको फ्यान रहेछन् ऊ, फेरि म पनि अर्जेन्टिनाको हो। हाम्रो मेडिकल चाहिँ एकदम राम्रो आयो, फिट एन्ड फाइन होइन, फिजिकल्ली मेन्टल्ली सबैजनाको ठिक छ। अब जाने चाहिँ कहिले हो थाहा छैन, लाने भनेपछि हामी जान त रेडी हो। कुल्ली कामको लागि गोर्खेहरू रेडी भइसक्यो होइन। अब भिसा चाहिँ कहिले आउँछ थाहा छैन, भिसा आएपछि जाने हो। तिनजना बढ्दैछ, यस्तै हुँदैछ, रमाइलो छ। अब के भन्नु त, तपाईँहरू पनि राम्रोसँग पढ्नु होइन। अब आउने चाहिँ अलिक खत्रै पढ्नुपर्ने हुन्छ। भिडियो हेर्नु, लाइक सेयर गर्दै गर्नु। हामी जाँदैछौँ रमाइलो गर्दै, यस्तै छ। अब के भनेर मेडिकल यस्तै यस्तै भयो, हाइट वेट पासपोर्ट नम्बर नागरिकताहरू यताउता चेक सेक गऱ्यौँ, निक्ल्यौँ, ठिकै छ। फिजिकल्ली मेन्टल्ली फिट देखाएकै छ होइन। त्यहाँभन्दा के चाहियो र? 18देखि 39 एज भयो भने एक्जाम दिन पाइहालिन्छ। ठुलो मान्छे पास हुने, सानो मान्छे फेल हुने भन्ने हुँदैन, जेन सेनले हुँदैन। बेसिक कुराहरू सबमा पास भयो भने पास भइहालिन्छ। एक्जाम चाहिँ अलिक राम्ररी दिनुपर्ने हुन्छ।
म केटाहरूभन्दा दुई कदम अगाडि छु क्या, केटाहरू हल्ला गर्दै आउँदैछ अनि मेरो आवाज त प्रष्ट बुझ्नु पऱ्यो नि त। बाइक कुदेको कुदैछ। अलिकति दुःख लागेको भनेको भिडियो डिलिट गर्न लाग्यो मलाई भित्र। अस्ति त हस्पिटलभित्रभित्र मलाई पनि केही गरेको थिएन। यस्तै छ गाइज। अनि चस्मा लाएर हिँडिरहेको छु म चाहिँ, मेरो आँखाबाट आँसु आउला जस्तो भइरहेको छ मर्कीले। सिगार तान्दै हिँड्दै पानी परिरहेको छ सिमसिम सिमसिम। अस्ति हिजो पनि पानीमा भिजेर यस्तो भएको हो। बस स्ट्यान्ड आउन लाग्यो, त्यहाँबाट त गाडी चढेर गइहालिन्छ, पानीमा भिजिँदैन भनेर हामी हिँडिहालेको। काम सकेपछि किन बस्ने होइन? त्यही हो गाइज, यो रिपोर्टको चाहिँ यस्तै भयो भिडियो होइन। के कस्तो हुन्छ हेर्दै गर्नु होला। भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सनु। त्यही हो, बाई गरिदियो गाइज सबैले।
By.
Bye bye guys.
भेटौँला कोरियामा गएर।
ल ठिक छ।
Yeah.